फोटो खिचिदेऊ न एउटा ग्रुपको, एउटा खिचिदेऊ न। कताबाट? यताबाट, यताबाट।
आन्टी सुन्छ त
नानी हराएर पवनको यति कुरो होइन अब।
जाम भएको त्यो अगाडिको रहेछ, पुरै जाम भएको।
नगरे।
हान्नु न हान्नु। अहिले चाहिँ हामी आइपुग्यो, यस्तो रहेछ झर्ना।
हाम्रो छजना सोल्टी के छ विचार सोही मुस्कानले मुस्का टुसुको बसेर पलटी बसेर चामलको भातमा।
So hello everyone, welcome back to my YouTube channel. अनि तपाईँहरूले आज चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। सो अहिले चाहिँ हामी मनोकामना जाँदैछौँ। अनि त्यही भएर सुरज र म अनि सिएमसी चाहिँ किन रोक्यो भन्दाखेरि दाईहरू आउँदै हुनुहुन्छ अनि दाईको बुवा बिरामी हुनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ यहाँ कुरेर बसेको दाईलाई। अनि मैले चाहिँ घरमा घरदेखिबाट भ्लग बनाएँ किनभने अँध्यारो थियो नि त राति। कति बजे आयो? 4 बजे आएको थियो अनि बनाएन, त्यही भएर यहाँ एकैचोटि यहाँ आएर बनाएको। तपाईँहरू पनि हेर्दै गर्नु होला अगाडिको भिडियोहरू। अब 4-5 दिनपछि सुरज पनि विदेश जान्छ, त्यही भएर हामी चाहिँ मनोकामना जानु लागेको दर्शनको लागि सुरजको भाकलले होइन, गाह्रो भाकल। यस्तो दामी वेदर देखायो हेर्नु गाइस, बिहान बिहानको वेदर। गाइस अहिले चाहिँ हामी यहाँ चिया खाएको, त्यसपछि
मन्दिरकै अगाडि गरिदिन्छ।
त्यही हाम्रो आज रातभरि मेरो किशोर
दाइको नाम भनिदिनु न त दाइ। किशोर कहाँ मनरी हो तपाईँ घर?
मनोहरबाट।
ए तपाईँ तिम्रो नाम चाहिँ के हो? तिमी भन्ने कि तपाईँ भन्ने? अब
तिमी भन न।
ए ल ल, तपाईँको नाम चाहिँ के हो दाइ?
पवन।
पवन। ए ल ल, यता अर्को दाइ नै हुनुहुन्छ। यसो म नि मेमोरीको लागि बनाउँछु है कहिलेकाहीँ, त्यही भएर।
केटा पैसा सल्लाह गरेर अहिले मिलाउला खाना खाने बेला छोड्दैन है। अहिले खाना खाने बेला सबै मिल्छ कि त्यो केबल कार चढ्ने बेला मिलजुली खाऊ भने।
ल गाइस यहीँ 6 कति बजिसक्यो, अब यहाँबाट चाहिँ सब। तपाईँको नाम भनिदिनु न। ए पवन थापा हाम्रो दाइ। ल हामी सबैजना मिलेर जान लाग्छ दाइहरू यताबाट, अनि हामी चाहिँ यता। ल गाइस अहिले चाहिँ जान लाग्यो हामी अब यहाँबाट। चाहिँ हामी यहाँ आइपुग्यो, ठाउँको नाम चाहिँ थाहा भएन। अनि दाइहरूलाई कुरेको, दाइहरू आउँदै आउनु ए केराबारी आइपुगेछ हामी।
केराबारी रहेछ, केराबारी।
दाइहरूलाई कुरेको, दाइहरू आउँदै आउँदैन, कता हो दाइहरू? हेर्न भ्यू यस्तो बवाल देखा गाइज। आज वेदर हेर्नु न क्या कालो निलो सब मिक्स छ। यता पनि त्यही हो। सुरज यता सुरज चस्मा धुलो न धुलो भएर त देखेन र अगाडिबाट लाउँदाखेरि देखेन धुलो धुलै धुलो धुलै धुलो लाग्यो।
के? 30-40को स्पिडमा जस्तो।
टायर उ त्यो पङ्चर हुन्छ अरे कि। ल गाइस दाइहरू नि आइपुग्यो, अगाडिको दाइहरू दुईजना, अनि हामी चाहिँ पछाडि, हामी चाहिँ अगाडि दुईजना पछाडि दुईजना चारजना, अनि हामी पछाडि।
अहिले चाहिँ हामी यहाँ पिसाब फेर्नलाई रोकेको, लास्ट पिसाब चापेर। अनि त्यसपछि अगाडिको दाईहरू चाहिँ बाइकमा आइसक्नुभयो, अनि पछाडिको दाईहरू चाहिँ स्कुटरमा अहिलेसम्म आउनु भएन। अनि अहिले चाहिँ हामी यहाँ पिसाब फेर्नलाई रोकेको। यस्तो दामी भ्यू आएन यहाँबाट झन्, हेर्नु न आम्मा, यो हो नि त भ्यू, यस्तो बवाल गाइस चाहिँ नि हो। लास्टै धुलो भएर अनुहारै भोलि। अन्त अब एकैचोटि हामी त्यहाँ मनकामना बेसी भेटौँ न। गिट्टीले अहिले चाहिँ अगाडि बाटो बनाइरहेको रहेछ, त्यही भएर जाम भयो, पुरै जाम, पुरै जाम भएन। अगाडि त्यो भएर रहेछ, त्यही भएर पुरै जाम भएको,
उता ब्याक गर अलिकति।
जाममा पर्यो जाममा। त्यो चाहिँ अगाडि बाटो बनाइरहेको रहेछ त्यहाँ, त्यही भएर अहिले चाहिँ यहाँ जाम भएको छ, जाम भएको छ यहाँ। यताबाट पुरै आमा जाम भएको हो। टाइम लाग्छ। अहिले चाहिँ हामी मनकामना आइसक्यौँ, मनकामनाको गेट, मन्दिर त माथि हो। अब यहाँ कुरा हुँदैछ केमा जाने हो भनेर। त्यो चाहिँ हामी आइसक्यो, पार्किङ गरेको यहीँ।
अहिलेसम्म गएको छैन,
के गर्ने हो लाने कि के?
त्यही भएर चढ्ने भने कि
अहिले गएको, अहिलेसम्म चढेको छैन। ए फर्स्ट टाइम हो? म चढेको थिएँ फर्स्ट टाइममा।
कहिले हो लाने मुला?
बाध्यता भन न। अब मैले
एउटा न एउटा
मेरो ब्याग निकाल्न, त्यहाँ मेरो एउटा भ्यू छ कि कपडा।
ब्याग मुला कस्तो उहाँबाट चाहिँ बोकेर आएँ, यहाँ अब आएर चाहिँ मुला
हराएन हराएर पवनको यति कुरो होइन। अब
700को मुला ब्याग हराउँदा
मान्छे टिकट काट्न लागेको हामीले,
1500 दिँदा पनि पुगेन
क्राउड छ तर गाइज। ल गाइज अहिले चाहिँ इन्ट्री भइसक्यो, अब हामी त्यहाँ जान लागेको। दाईहरू यहाँ पहिला पनि म कति त्यस्तै 5-6 वर्ष होला यहाँ आएको। छ।
के दिइरहनु पवनलाई त
आज चाहिँ त्यस्तो प्याक छैन गाइज, अरू बेला खतरा प्याक हुन्थ्यो होइन त दाइ?
एकदम।
होइन त दाइ, एक्साइटेड होला नि त।
छैन।
अहिले त्यहाँ फोबिया हो, हाइट फोबिया।
काम्ने होला।
राम्रो एक्साइटेड छ नि यो मान्छे, राम्रो एक्साइटेड छ आज, राम्रो छ। अनुहार हेरेर थाहा हुन्छ।
मिस्टर ह्यान्डसम हो।
फर्स्ट टाइम होइन दाइ?
यस्तो यस्तो गर्छ सानो हुँदा त्यति
सानो
आफ्नो अङ्ग भङ्ग पनि नचलाउँदा
एउटामा आउँछ र कतिजना हामी 6 जना होइन, 4जना भन्दा हाल्ला होइन। चन्द्रगिरीको भन्दा त सानो रहेछ।
केटाहरू गइसक्यो, मिल्छ। र गाइज अब चाहिँ हाम्रो पालि आउन लाग्यो। दाइलाई त्यस्तो डर लागेन। यो तल पुग्छ।
पौडी खेल्न आउँछ आउँदैन?
खतरा हो भाइ, तिमीले मनमा जाने थिएन होला, मैले पौडी
र हाम्रो पालो आयो गाइज, अब चाहिँ सबजना आउँछ।
केटाहरू हेलो।
भातलाई बिस्तारै चढाएर
यसलाई बिचतिर राख्यो हुन्थ्यो, पवनलाई बिचतिर राख्यो हुन्थ्यो।
चढ्यो भने सबै
अब
है रे यता सोचेको चालो सोच्ने हो क्या है भनेर।
मेन कुरा
यो
त्यो गोजीमा राख्ने हो क्या?
किन राखे भाइ?
देखेर पऱ्यो नि।
यो त यार अहिले हरायो भने बिजोग हुन्छ।
डिजल चाहिँ हुन्छ नि 350 रुपियाँ जान्छ। 350
20 रुपियाँ त मैले दिएँ, 40 रुपियाँ टुटपुट गर्छ अझै।
साथी त मैले
सिक्स राइस पैसा उठायो पवन म्यानको इच्छा
ननिकाल्नु होला।
शरीरको कुनै अङ्ग ननिकाल्नु।
पुरा भयो है। केबुल कार चढ्ने अब मैले गरिदिएँ भने गरिदिएको हो।
मैले त भमेट हुन्छ भाइ, मैले त भमेट हुन्छ भाइ।
पवन छ त्यस्तो कर हुन्छ नि, के भन्नु रोकिदिन्छ।
राम्रो राम्रो स्कुटर हो।
खोला अरे अरू भन्दा नि त्यो माइक होला सुन्ला नि फेरि।
म यतैबाट हेरिहाल्छु नि,
सुने के भयो त मुला, हामीले पैसा दिइरहेको गाडी त हाम्रो
राम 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 राम।
किन यस्तो हिँड्ने? डिजल सिक्यो क्या?
उकालोमा के खोला खोला
बेरिङ निस्क्यो क्या।
के भयो यस्तो
मलाई एउटा टिपेरले भने ल एउटा
लिएमा मालुम म्यान। तर उ त झोलिङ पुलबाट जाने छैन हेर्दा त्यो झोलिङ पुल,
पढ्न लाउन त्यो माथि अटकोटाहरूलाई नहाल न। हजुर
त्यो झोलिङ पुल क्या 770 को त बस्थ्यो नि केटाहरूको अहिले। मैले जाउँ भनेको त्यो आउँदा चाहिँ हिँडेर आउँदा लखर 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 350 माग्ने हामी अनि
त्यही झोलिङ पुलबाट हो
ए त अघि नै एउटा मात्रै टिकट काट्नु पर्थ्यो नि त।
दिन्छ।
वान वे मात्र
यो मेलले गर्दा के के भयो के के भयो
पागल
हिँडेर आएर त कहिले आइपुग्नु हो?
त्यही आजको
त्यो टाइम भयो भने झर्ना छिर्ने र झर्ना
कहाँ
त्यसो भयो भने त म मेरो काठमाडौँ पुगेर त्यो आन्टी
भात पकाउनु ल भन्न
सुन्दैन के?
साउन्ड प्रुफ होला यो त।
छ कि एउटा आवाज आउँछ आन्टी आन्टी सुन्छ त आन्टीले। म्याले भात पकाउनु भने भात पकाउनु भनेको
यही बाटो हो जाने, हेर यही बाटो।
के हो के अहिले एकचोटि त्यही गर्थ्यौँ म्यान, एकचोटि ओर्लेर आएर फेरि बाइक लिएर माथि आउने।
होइन। पवनले लिएर डिसिजन ठिक होला। यो बाटो जाँदाखेरि पानी सानी पर्दैन केही बेला बिजोग हुन्छ नि त।
अलकत्रा के हुनु तैँले दिइरहेको पैसा है, मैले राम्रै दिन्थेँ।
बाघ त होला नि यस्तो सालको गाडीमा
यो चाहिँ भन्छ यहाँबाट उक्लेर गएर होइन,
तर माइक छैन होला यत्रो जसले चिच्चा खामा टेन्सन
यस्तो दामी
हुँदैन।
हुन्छ नि यार।
उहाँ माथि चाहिँ निक्लिँदो रहेछ कि मन्दिरभन्दा नि माथिपट्टि होइन नि बाटो चाहिँ बाइकहरू गाडीहरू जान्छ कि।
के माइक अब
अब सुनसान गरेर अनुसन्धान गरेर यो कहाँबाट
भिडियो हाल्दै होला केटाहरू यसो वाट्सएपतिर टाइम लाएर।
कसले चलाइरह भन्दै
आजको कर्ता धर्ता स्पोन्सर मासु भातको छोड्ने कुनै होइन म्यानलाई त आज राम्रो मका
स्पोन्सर हो मन्दिर जान
मन्दिर आदिनमा भातै खाँदैन।
होइन हुन्छ, हामी खाने खाने नि त,
नआइज पैतिर भनेको पनि आएन है।
फेरि जिके खोज्ला फेरि मेल
केही हुन्न।
कति अझै लो टाढा होइन, दुई डाँडा।
अलिअलि
सानो उक्लिरहेको त हामी भर्खर त्यहीँबाट त आउने है, बिस्तारै हिँड्ने भएर त स्टेसन स्टेसन गर्दा
उकालो हो नि डाइरेक्ट छ नि, त्यो भएर त अनि
यहाँ त ओह्रालो अहिले सातो जान्छ नि म्यानको म
जाँदैन, लोद रोक्छ बिस्तारै चलाउनु। ऊ त्यो बेरिङ झऱ्यो भने त सिधै तल खोला।
अघिदेखि बेरिङ बेरिङ मात्रै भन्ने हामीले यसले सिद्धाउनु जस्तो लागिसक्यो मलाई।
मैले बगाउनु
यस्तो
मेन छैन त है, ओह्रालो सिङ्गल जानु
यहाँ गाउँ पनि छ गाई।
700मा जाउँ भन्दा चाहिँ नमान्ने 3000को त यी
राम्रो कुरा गर्दा
के गर्छ र यता आएर त हिरा बेचे
होइन, त्यो गर्दैन।
त्यो अझै डाँडै उक्लिनु पर्ने होला।
होइन,
त्यो डाँडाको चाहिँ उतापट्टि होला,
हो म माथिबाट झरेर देख्न छु जाठा।
यो डाँडाको चाहिँ उतापट्टि हो कि ठ्याक्कै।
ओइ राम्रो बाइकमा
यता ससुराली बनायो भने त गाँड जान्थ्यो।
ऊ यहाँ गाडी हो, यस्तै गाडीमा आउने मान्छे हो।
यता मान्छेलाई त मनोकामना मतलब हुँदैन होला।
तर खासै बाइक लिएर नउक्लिने यार मान्छे।
त्यो आयो ल कुहिरो चाहिँ
बिहान आएर त केही नदिने त
यो सानो देखायो कि यो मुनि हुने, यो सानो हो है।
औ त्यहाँ के
यो
यहाँबाट सुन्थ्यो होला
पाटा खोइ कस्तो राम्रो
लो सानो छ त यार।
सानो सानो छ यहाँ टाढो हलहरू
सानै हो यस्तो नबोलिकन आयो गाड्न।
हाम्रो सिकाइरहनु पर्छ बोल्दै बोल्दै भनेर
मलाई त गुवा आयो भने डाँडा त त्यहाँ डाँडा टुप्पो छ त।
सँग त
त्यही घर त भने रोक्ने ठाउँ।
त्यही घरको छत माथि रोक्छ अब टक्क बिसाउँछ अनि भर्खर
तर यता डेटिङ आएर बस्न सही हुने छ बाबा।
यहाँ बसेपछि त्यति मात्रै म त फेरि बसेको टिकट बल पार्दैन बसिरहेको टिकट छ टेन्सन हुन्छ नि त। मैले फिलिली कुदाउनु छ त अहिले चाहिँ साला यहाँ आइसक्यो।
जानुहुन्न हो।
ढोका नखोली गर्नु हुँदैन है, नत्र हात च्यात्छ।
मैले कम हतार छ
कतिखेर निक्ल्यो
खुल्जा सिम सिम खुल्जा
चिसो पो भयो त बाहिर त।
केटाहरू केवल गाह्रो सिधै भोनमा घुम्या पनि गर्दै होला।
जाउँ न अब कसको बाटो हेरेर
अटोमा छोड्दैन,
आइपुग्यो हामी गाइज। यता रहेछ,
अटो छोड्दैन है।
मेरो टिकट खोइ यार,
काट्नु भाइ
मेरो टिकटै हराउला नि यार।
अझ हिँड्नुपर्छ होला होइन।
सबले स्टुडेन्ट कार्ड लिएर आयो हुँदा 400 300 कतिमा हुन्थ्यो नि।
ओ चिसो छ नि
त्यस्तो भिड त भएको छैन।
त्यहाँ माथि चाहिँ चिसोले हिँड्नु तर सक्छ थप्नु।
गर्मी महिना चाहिँ यतै घर बनाएर उता त। ल आइपुग्यो गाइज हामी चाहिँ मनोकामना मन्दिर। मलाई त चाहिएन, त्यतै हेर्ने।
एउटा हामी 6जना दाजुभाइको एउटा फोटो बनाइदिउँ न त, झ्याप्प लगाएर 100 रुपियाँ हो के।
यस्तो अहिले खिचायो भने आउँदा लैजाने कि मेरो ह्यान्डसम सोल्टीहरू पाउनु एउटा चिनाएको
ल ल ल
हाम्रो 6जना सोल्टी हो के छै विचार त्यही मुस्कानले मुस्का हाँसेर टुसुको बसेर पलौटीको बसेर चामलको भातमा मासुको तिउना लिएर खाने भए खाइदिनु, नानी पनि खाइदिनु।
ल हाम्रो
आलुपराठा।
ल गाइज अहिले चाहिँ हामी अब पर्दैन।
खानाको परिकार अब
80 रुपियाँ हजुर।
80 रुपियाँ न।
80 भन्नु
आलु का पराठा है, पनीर पराठा है।
ल अब आइपुग्यो गाइज।
तर पानी त किन्नुपर्छ एक बोतल। पानी किन्नु
अस्ति नै हामी त लाइन त उहाँ माथितिर बसेको त
पूजा नयाँ।
हामी लाइनमा बस्नु गरेर उहाँबाट यहीँबाट दर्शन गरेर फोटोसोटो
ल गाइज अहिले चाहिँ हामी मन्दिर आइपुगिसक्यो। यही हो मन्दिर, हेर्नु तपाईँहरू पनि दर्शन गर्नु होला सबैजना। हाम्रो ग्रुप
ए उहाँ राखेन।
के अरे जुत्ता सुत्ता खोल्यो यहाँ हेर्नु। मैले चाहिँ सेतै मजा लाग्यो किन भन्दाखेरि फोहोर भयो नि केही हुँदैन, त्यही भएर अनि यता चाहिँ अहिले धोइरहेको खुट्टाहरू। मलाई कस्तो पिसाब चापिरहेको कि गाइस।
भएन है, फुल पानी हो कि चलाउनु
होइन
सामान ध्रुवमा विकर्षित छु म। यसरी हात लगाइदिउँ भइगयो नि त।
हुन्छ ल, जाउँ ल लाइनमा
बत्ती भने यहीँ ल्याएर बाल्ने त हो नि, भित्र बाल्नु।
चाहिँ हामी भित्र छिर्न लागेको। यो जुत्तो भरि
के मलाई दिइरहेको थियो त।
सरी सरी।
त्यस्तो बत्ती हाल्नु चाहिँ बत्ती रहन्छ भने।
ल गाइस अब चाहिँ हामी छिरेको यहाँ। मैले मजा बेकार लगाएर आएको छु।
उता छ
खोइ त दुध
पनि दुइटा भन्दा मात्रै के
जसले बाले नि हुन्छ,
हजुर अहिले जाने ल, अहिले दुध
धन्यवाद भाइ, तेरो पनि धर्मै हो यार यो मन्दिर। मसित त फोहोर फोहोर छ यार।
झन् गर्नुपर्छ।
अब के गर्ने, फोटो खिचाउने कि अब लाग्दैन।
नरिवल फुटाउनु पर्ला नि।
फोटो खिच्ने होइन, फोटो खिच्ने भने ग्रुपमा एउटा यताबाट एकजनालाई भन्नु न।
एकछिन फोटो खिच्दिनँ ल एउटा ग्रुपको।
इग्नोर।
इग्नोर गरे
हान्नु न हान्नु, कसलाई भन्ने त?
नेपाली नै भेट्दैन क्या
फोटो खिच्ने मान्छे पाएन यहाँ, म उसलाई भन्छु। ओ बहिनी फोटो खिचिदेऊ न एउटा ग्रुपको, एउटा खिचिदेऊ न।
यताबाट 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 यताबाट
कताबाट? ल गाइस अब चाहिँ हामी गएको यहाँबाट फोटोसोटो खिच्यो, पूजासुजा नि गरियो। अब चाहिँ लागेको हामी
तपाईँले फोटो खिच्नुहुन्छ भाइ? फोटो
खिचिसक्यो। अँ ल जाउँ जाउँ, केही त छुट्टी छैन नि, छुट्टिन्छ हो मैले त फेरि। ल गाइस पूजा पनि सम्पन्न भयो। अब
ओ my
कहाँ गयो त्यो?
ए हस् हस्, एकछिनपछि अब
खोइ भाइ त्यो किशोर।
ल गाइस अब एकैचोटि खाना खाने ठाउँमा गएर भेटौँला तपाईँहरूलाई। बाई बाई गाइस। म चाहिँ चिप्लेको। ओइ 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 यार चाक दुख्यो। घर हिँडेको यहाँ पुरै हाम्रो दिदी। हजुर हामी फेरि केबल कार चढेर फेरि तल जान लाग्यो। पूजासुजा नि भयो। यता छ यता छ दाईहरू।
मेरो भिडियो राम्रो निकाल है, नराम्रो होला।
एडिट गरिदिन्छु नि त। ल गाइस पास भयो, बोर्डिङ पास। ए
ओइ बेजो त्यस्तो आइदे
भाइ
मलाई त दिएन पैसा।
जब चाहिँ हामी निस्केको त्यहाँबाट आइसक्यो मुनि।
अनि मुनि झन् अर्कालाई उ गर्ने त्यत्रो व्यापार गरे होइन, उ गरेर हिँड्दा एकजना यताउति।
सो गाइज अहिले चाहिँ यहाँ पार्किङबाट निकाल्न लागेको हामीले बाइकहरू, बाइक र स्कुटर। सो अब हामी खाना खान जान्छौँ होला होइन त दाइ?
एकदम अब थकाली सेट खान जानुपर्छ, सबै ठिक छ
के छ दाइ खबर? दाइले अब मेरो भ्लग हेर्नु पऱ्यो है दाइ।
एकदम
अमृत मोक्तान छ, हेरिदिनु, सब्सक्राइब नै हानिदिनु।
भइहाल्छ नि। सेयर पनि गरिदिनु,
अँ गरिदिनु गरिदिनु। खोइ त अनि दाइलाई कस्तो लाग्यो त आजको ट्रिप?
एकदम रमाइलो।
दर्शन गर्न पाएँ भगवान्को, त्यही खुसी होइन?
हजुर।
ल उफ पोलेर मोरा लायो। खोइ त हेलमेट। अब चाहिँ स्कुटी सिस्कुटी लगेर अब खाना खान जान्छु होला, कहाँ रोक्छु त्यो त थाहा भएन। अब यही हो, कहाँ राखेको थियो? सरी। ल अब चाहिँ जान्छु गाइस, यहीँ हो। ल ल गाइस अहिले चाहिँ हामी आइसक्यो होटेलमा। ल गाइस अहिले चाहिँ शाकाहारीको खाना आइपुग्यो। हामी चाहिँ सबजना वेटिङमा हो।
के भयो त ओइ भाइ?
ल अर्को पनि खाना आइपुग्यो। बफ होइन यो?
घिउ लिएर आउन।
चेन्ज गर, चेन्ज गर।
मेरो पनि खिच्छ नि यहाँ भेज होला।
तिम्रो त अघि नै
अघि नै
सबै भेज यो।
भाइ टाढा बसेको
अहिले धेरै कुन्ती म हेर्दा
प्याजमा सबसे छिटो काट्ने बित्तिकै छिटो ब्याक्टेरिया हुन्छ प्याजमा, खाद्यमा। त्यो काट्ने बित्तिकै यो गरिहाल्नु।
ल हाम्रो नि आइपुग्यो।
त्यो सुकुटी झरेर नछोड्न, मैले सुकुटी त्यो सुकुटी नछोड न, कस्तो गरिरहेको छु म। त्यो सुकुटी निकाल त हाल्छ।
ल अब खाए गाइस हामी अब।
सुकुटी जोड्दै म।
गाइस अब चाहिँ हामी गएको खानासाना खायो। अब चाहिँ हामी गएको यहाँबाट, अब बाटोबाट जाने सबैजना। अहिले चाहिँ हामी आइपुग्यो शक्तिखोर झरना। ए धमिलो। ए जहिले बिर्सिन्छ, जलबिरे जलबिरे
शक्ति त उता भइगयो नि, शक्ति खर त उता
जलबिरे झरना आइपुग्यो हामी।
शक्तिखोर गएको यत्रो पाइप हालेर पानी भनेको महिना।
चाहिँ हामी आइपुग्यो। यस्तो रहेछ झरना।
ल गाइज अहिले चाहिँ हामी नजिकै जाँदैछौँ, नजिक नजिक झरनाको नजिक। हामी चाहिँ झरनाको नजिक।
त्यहाँ नुहाउन
ल गाइज अब चाहिँ हामी जान लागेको, फोटोसोटो खिची भ्यायो।
चाहिँ मिल्दैन हो,
त्यहाँ मिल्छ नुहाउन, किन नमिल्ने?
पुरै ढलान गरे।
त्यहाँ छैन, यहाँ नुहाउन मिल्थ्यो कि पहिला चाहिँ।
अनि कहाँ?
यो बन्द गर्छ, यो पुरै टिलपिल हुन्छ कि।
ए यहाँ
पुरै टिलपिल यस्तो बवाल भएको थियो अस्ति हामी एकचोटि आउँदा।
भने यो किन खोलिएन त? गर्मी गर्दैन होला।
खोले होला।